2074 असोज 17 गते काठमाडौँको माइतीघर स्थित माओवादी समर्थकको घरमा एमालेको अध्यक्ष केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सेक्रेट मिटिङ हुँदै थियो। अबको केही महिनापछि हुन गइरहेको चुनावको तयारीका लागि गरिएको दौडधुपबीच नेताहरूको भेटवार्ता हुनु कुनै नौलो कुरा भने थिएन।
नर्मली पनि चुनाव अगाडि गठबन्धन गर्नको लागि नेताहरूको भेट भइ नै रहन्छ, तर यो पालिको भेट भने केही फरक थियो। उनीहरू यहाँ चुनावको लागि गठबन्धन र सरकार बनाउनको लागि छलफलको लागि मात्र नभई दुई पार्टीलाई नै एक बनाउनको लागि मिटिङ बस्दै थिए।
एकातिर 2006 सालमा स्थापना भएदेखि वर्षौंसम्म सङ्घर्ष गरेको ओलीको एमाले थियो भने अर्कोतिर 10 वर्षीय लामो विद्रोहबाट उदाएको प्रचण्डको माओवादी। प्रचण्ड माओवादी आन्दोलनको नेतृत्वकर्ता थिए भने ओली त्यो आन्दोलनको आलोचक। ओली पहिलो पटक प्रधानमन्त्री बन्दा प्रचण्डकै कारण उनको सरकार बनेको र पछि ढलेको पनि थियो। त्यो समयमा एकदम नै फरक मत भएका नेताहरू ओली र प्रचण्ड एकै ठाउँमा बस्न सक्दैनन् भनिन्थ्यो, तर बिस्तारै माहौल यस्तो बनिदियो कि दुई पार्टीले नै पार्टी एकता गर्नु बाहेक कुनै अप्सन नै देखेनन्। केही महिना अगाडि भएको स्थानीय चुनावमा माओवादी र काङ्ग्रेसले एकता गरेका थिए, तर काङ्ग्रेसले चितवन लगायत अरू धेरै ठाउँमा धोका दिएपछि प्रचण्ड त्यसबेला केही झस्किएका थिए। यसरी त पछि भविष्यमा पनि समस्या पर्ने बुझेर उनले बारम्बार देउवालाई चेतावनी दिँदा दिँदै पनि देउवाले उनको कुरालाई खासै सिरियसली नै लिएनन्। सँगै प्रतिनिधि सभाको चुनावमा पनि सिट बाँडफाँडमा अझैसम्म कन्फ्युजन नै थियो।
यता स्थानीय चुनावमा माओवादी र काङ्ग्रेस मिलेकै कारण धेरै ठाउँमा हार बेहोरेको र यदि आउने प्रतिनिधि सभाको चुनावमा पनि काङ्ग्रेस माओवादीको तालमेल भयो भने आफू पहिलो पार्टी बन्नबाट चुक्ने कुरा एमाले र ओलीलाई पनि राम्रोसँग थाहा थियो। ओली जसरी पनि एमालेलाई पहिलो पार्टी बनाउन चाहन्थे भने प्रचण्डलाई पनि काङ्ग्रेसभन्दा एमालेसँगै मिल्नु उचित लाग्न थाल्यो।
यसरी दुवै पार्टीको आवश्यकता र बाध्यताले गर्दा उनीहरू पार्टी एकता गर्ने निर्णयमा पुगे। नाममा केही समस्या आए पार्टी एकतापछि समाधान गर्ने र अहिले चुनावमा भने सूर्य चुनाव चिन्हबाट चुनाव लड्ने निर्णय भयो। यति बेलासम्म उता काङ्ग्रेस र देउवालाई केही थाहा नै थिएन। उनले यो खबर सुन्न साथ जनार्दन शर्मालाई फोन गरेर यो के भएको हो भनेर सोधे। यता शर्माले पार्टी एकता हुन लागेको भनेपछि लौ के गरेको, त्यति सिट त मै दिइहाल्थेँ नि भन्दै देउवाले फोन काटे। त्यसबेला सुरुमा बाबुराम नेतृत्वको नयाँ शक्ति पार्टी पनि सँगै एकता गर्ने भनिएको थियो, तर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठले गोर्खा 2बाट चुनाव लड्ने अडान नछोडेपछि नयाँ शक्ति पार्टी गठबन्धनबाट बाहिरियो र केही समयमै मङ्सिर 4मा चुनाव पनि सम्पन्न भयो र ऐतिहासिक पार्टी एकता पनि काम लाग्यो। टोटल 275 मध्ये एमाले 121 र माओवादीले सिट जिते। उनीहरूले पछि दुई सानो पार्टी जोडेर संसदको 2/3 बहुमत प्राप्त गरे। त्यस्तै 7 मध्ये 6 प्रदेशमा उनीहरूकै सरकार बन्यो र सहमति अनुसार नै पहिलो 3 वर्षको लागि 2074 फागुन 3 गते केपी शर्मा ओलीले गणतन्त्र पछिको नेपालकै शक्तिशाली प्राइम मिनिस्टरको रूपमा शपथ लिए।
शक्तिशाली प्रधानमन्त्री, यो शक्तिशाली प्रधानमन्त्रीसँग यस्तो शक्ति थियो जसले देशलाई कायापलट गर्न सक्थ्यो, त्यसलाई सुख शान्ति समृद्धितर्फ लान सक्थ्यो। तर शक्तिशाली प्रधानमन्त्रीले आफ्नो शक्तिको गलत प्रयोग गर्न थाले। आफू झन्झन शक्तिशाली बन्न उनी हिटलरको बाटोतिर हिँड्न थाले।
2074मा केपी ओली प्रधानमन्त्री बनिसकेपछिको पहिलो मिटिङमा नै उनले नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट अर्थात् नेपालको गुप्तचर विभाग, department of revenue investigation, department of money laundering investigation जस्ता महत्त्वपूर्ण विभागलाई आफ्नो मातहतमा ल्याउने निर्णय गरे। यो निर्णय किन महत्त्वपूर्ण छ भनेर बुझ्नुपर्दा 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदा उनले पनि नेपालको गुप्तचर विभागलाई आफ्नै मातहतमा लैजाने प्रयास गरेका थिए। तर त्यसबेलाका गृहमन्त्री देउवाले कुनै पनि हालतमा गुप्तचरलाई गृह मन्त्रालयबाट अन्त लैजान नहुने अडान राखेका थिए।
गुप्तचर विभागबाट कसले पहिला सूचना पाउने र आफ्नो शर्त अनुकूल प्रयोग गर्ने भन्ने प्रतिस्पर्धाको कारण सरकारमा रहेको एउटै पार्टीका नेताबीच पनि गुप्तचर विभागको विषयमा विवाद हुने गरेको थियो। तर ओली भने सजिलै सङ्गति विभागहरूलाई आफ्नै मातहतमा ल्याउन सफल भए।
पहिला प्रधानमन्त्री कार्यालयले राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक, कूटनीतिक र राष्ट्रिय सुरक्षा जस्तो विषयमा केवल अपडेट लिने र समस्या आएमा मोनिटर मात्र गर्ने गर्थ्यो। तर ओली प्रधानमन्त्री बने लगतै उनले यी सब विषयहरूको सूचना प्राप्त नभई आवश्यक पर्दा हस्तक्षेप पनि गर्ने भए। पहिला गुप्तचर विभाग अर्थात् एनआईडी गृहमन्त्रीको मातहतमा हुने गर्थ्यो। 14 फागुन 2074मा माओवादीको तर्फबाट रामबहादुर थापा बादल गृहमन्त्री बनेका थिए। त्यसको 2 दिनपछि नै ओलीले माओवादीलाई जानकारी नै नदिकन आफ्नो मातहतमा गुप्तचर विभाग लगेको कुरा थाहा पाएपछि प्रचण्ड ओलीसँग केही चिडिएका थिए। विभिन्न सरकारवालाहरूले सम्पत्ति शुद्धिकरण, अनुसन्धान विभाग जस्तो महत्त्वपूर्ण विभागलाई स्वतन्त्र आयोग बनाउनु पर्ने जोड दिँदै गर्दा ओलीले भने यी सबलाई आफ्नै अन्तर्गतमा ल्याए। यो निर्णयहरूको अपोजिसन पार्टी र स्पेसली काङ्ग्रेसले केही हदसम्म विरोध गरेका थिए। उनीहरूले ओली अधिनायकवाद अर्थात् हिटलर जस्तै बन्न खोजेको आरोप लगाएका थिए।
तर 2/3 सपोर्ट पाएका ओलीलाई त्यसबेला यी काम गर्न खासै केही समस्या भने भएन। उनले बरु प्रधानमन्त्री कार्यालय मातहत आएपछि ती विभागबाट हुने काम थप प्रभावकारी हुने बताएका थिए। तर ओलीले त्यसलाई प्रभावकारी तरिकाले भन्दा पनि आफ्नो फाइदाको लागि प्रयोग गर्न थाले।
अनलाइन खबरले लेखेको एक लेख अनुसार केपी ओलीकै कारण पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा चलाउन सकेको थिएन भने भ्रष्टाचार आरोप लागेको त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष चैतन्य शर्मालाई कारबाही नगर्न ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई दबाब पनि दिएका थिए। यसरी उनले ती विभागहरूलाई आफूले चाहे जसरी युज गर्न थाले। त्यस्तै ओलीले 2076 सालमा आफू विरुद्ध लागेको भन्दै आफ्नै पार्टीका ठूला नेता प्रचण्ड माधव कुमारहरूमाथि निगरानी राख्न गुप्तचर विभागको कर्मचारी नै खटाएको खुलेको थियो। आफ्नै पार्टीका नेताहरूको निगरानी राख्न खोज्ने केपी ओली त्यसबेला शक्तिको कति भोको थिए अनुमान लगाउन सकिन्छ। ओली र प्रचण्डलाई साथ ल्याउने इम्पोर्टेन्ट पोइन्ट भनेको पावर सेयरिङ थियो। स्वार्थ नै स्वार्थको बीचमा भएको सहमतिमा सुरुवातदेखि नै समस्याहरू आउन थाल्यो। एकता हुनुभन्दा एक दिन अगाडि ओली र प्रचण्ड बीच 5 बुँदे सम्झौता भएको थियो, जसमा ओली र प्रचण्ड आलो पालो प्रधानमन्त्री बन्ने कुरा पनि लेखिएको थियो। यो कुराको चर्चा भइराखे पनि सम्झौता भने सार्वजनिक गरिएको थिएन। तर केपी ओली एक कार्यक्रममा इन्डिया गएको बेला प्रचण्डले एक इन्टरभ्यूमा यो कुरा सार्वजनिक गरिदिए।
Is that correct?
It's not like that. We are having an understanding, but it is not like that.
तर निर्वाचनपछि प्रधानमन्त्री बनेका ओलीले प्रचण्डलाई अध्यक्षको एकल जिम्मेवारी दिन मानेनन् र यहीँबाट नै दुई नेता बीच मनमुटाव सुरु भएको थियो। त्यतिबेला प्रचण्डले पछि आफूले प्रधानमन्त्री नपाउने जस्तो बुझेपछि प्रधानमन्त्री छाडेर पार्टीको एकल अध्यक्ष हुने इच्छा व्यक्त गरे र पार्टीको नेतृत्व लिनतर्फ लागे। त्यसको लागि उनले ओलीबाट केही चिडिएका नेताहरू माधव नेपाल र झलनाथ खनाल लगायतलाई आफूसँग मिलाए र पार्टीमा अलग गुट बनाए। यसको लागि 2075 पुसमा ललितपुरको झम्सीखेलमा प्रचण्ड, माधव कुमार नेपाल सहितको 5 जना सदस्यको गोप्य मिटिङ बसेको थियो। त्यो मिटिङको मुख्य हाइलाइट थियो एक व्यक्ति एक पदको एजेन्डा। त्यस्तै एजेन्डा योभन्दा पहिला पनि पार्टीमा उठेको थियो। 2075 मङ्सिर 29 मा धुम्बराईमा बसेको पार्टीको स्थायी कमिटिको बैठकमा वामदेव गौतमले पनि 16 पृष्ठ लामो लिखित प्रस्ताव पेश गरेका थिए, जसमा मुख्यतः एक व्यक्ति एक पदको कुरा उठाइएको थियो। यो लागू गर्दा कि त ओलीले प्रधानमन्त्री पद छोड्नुपर्ने हुन्थ्यो कि त पार्टीको अध्यक्षको पद छोड्नुपर्ने हुन्थ्यो।
उनीहरूको चाहना ओलीलाई दुई मध्ये एक जिम्मेवारीबाट हटाउनु नै थियो। हुन पनि ओली त्यतिबेला सरकारको दैनिकी काममा व्यस्त हुँदा पार्टीको काम ठप्प जस्तै थियो, तर ओली दुवै छाड्न तयार थिएनन्।
25-30 वर्षभन्दा लामो समयसम्म माओवादीको एकल नेतृत्व सम्हालेका प्रचण्ड फेरि एकपटक एकल शक्तिशाली कम्युनिस्ट पार्टी हाँक्न चाहन्थे भने अर्कोतिर ओलीलाई आफूले अध्यक्ष छाडे पार्टीमा आफ्नो पुरै पावर घट्ने डर थियो। ओली जसरी भए पनि 5 वर्ष सरकारको आफै नेतृत्व गर्ने दाउमा थिए। यही विषयमा पार्टीभित्र चल्न थालेको छलफल र विवादले ओलीलाई जसरी पनि सहमति गर्न बाध्य बनायो।
लगभग एक वर्षपछि 2076 मङ्सिर 4 गते बसेको सचिवालयको बैठकले नयाँ सहमतिको निर्णय गर्यो, जसअन्तर्गत ओली नै 5 वर्ष प्रधानमन्त्री हुने र प्रचण्ड कार्यकारी अधिकारी सहित पार्टीको काममा केन्द्रित हुने, तर ओली पनि अध्यक्ष नै भइ नै रहने।
अध्यक्ष द्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयता क्रम यथावत रहनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ।
कुनै बेला चित्त नबुझ्दा आफ्नै पार्टीको सरकारकै आलोचना र विरोधसम्म गर्ने ओलीले आफ्नो आलोचना भने आफू शक्तिशाली बनेपछि सुन्न सकेनन्। आफ्नो र आफ्नो सरकारको विरोध रोक्नका लागि ओलीले त्यसबेला धेरै विवादित बिलहरू पास गराए।
जस्तै सरकारले 2075 वैशाख 2 गते एउटा नोटिस जारी गर्दै माइतीघर, सिंहदरबार, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास जस्तो ठाउँमा विरोध प्रदर्शन गर्न र भेला गर्न निषेध गर्यो र प्रदर्शनको लागि 7वटा ठाउँ तोकिदियो। याद गर्नुहोस्, यो कोरोनाको केस नेपालमा आउनुभन्दा एक वर्ष अगाडिको कुरा हो। 2075 माघमा सरकारले नयाँ IT bill प्रस्ताव गरेको थियो, जसअनुसार नेपालमा दर्ता नभएको सोसल मिडियाहरूलाई ब्यान गर्ने हल्ला चल्यो। यसको एक दिन अगाडि सरकारले निजामती कर्मचारीहरूलाई सरकारको आलोचना गर्न नपाउने, कर्मचारीले कुनै प्रकारको समाचार उपलब्ध गराउन नपाउने र कुनै पनि सामाजिक सञ्जाल मार्फत वक्तव्य प्रकाशन गर्न नहुने जस्तो कुराको निर्देशन दियो। योभन्दा पहिला श्रावणमा पनि सरकारले देवानी तथा फौजदारी संहिता परिमार्जन गर्यो। यसले पत्रकारहरूलाई व्यक्तिगत कुराकानीहरू रेकर्ड गर्न र सार्वजनिक पदकै अधिकारी भए पनि सहमति बिना फोटो लिन समेत रोक लगाएको थियो। यो उल्लङ्घन गर्ने पत्रकारलाई 3 वर्षसम्म जेल र 1000 सम्मको फाइन लगाउने नियम थियो। यी बाहेक त्यसबेला गुठी bill, media council bill, nation human right commission bill र नेसन सेक्युरिटी जस्ता अरू थुप्रै कन्ट्रोभर्सियल बिलहरू पनि पास भएको थियो।
यसरी त सरकार विरुद्ध बोल्नै नपाउने भयो भन्दै धेरै विरोध भयो। त्यसबेला सरकारले बारम्बार यसले फ्रिडम अफ एक्सप्रेसन अफलाइन र अनलाइनलाई असर नगर्ने बताए पनि यो सब बिल पास गर्नुको कारण एउटै थियो, सरकार विरोधी आवाज रोक्नु।
2077 वैशाख 15 गते बिहान 6:30 रेडियो नेपालमा बाबुराम भट्टराईको इन्टरभ्यू प्रसारण भयो, जसमा उनले ओली सरकारको विरोध गर्दै यस्तो भनेका थिए।
राज्यका सबै अङ्गलाई चाहिँ एकपछि अर्को गर्दै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैलाई पङ्गु बनाउँदै पुरै एउटा निरङ्कुश शासक बन्नेतिर गइराख्नु भएको छ।
सरकारबाट दबाब आएपछि रेडियो नेपालले माफी माग्दै त्यो अडियो आफ्नो वेबसाइटबाट हटाएको थियो। ओलीसँग कोही पनि खुसी थिएनन्, न त उनकै पार्टीको नेताहरू, न त अपोजिसन पार्टी, न त जनताहरू। उनी बिस्तारै अलोकप्रिय बन्दै गर्दा नेपाली संसदले यसैबीच एउटा ऐतिहासिक निर्णय गर्यो। 2076 कार्तिक 16 गते इन्डियाले आफ्नो नयाँ म्याप निकालेको थियो, जसमा नेपालको लिपुलेक र कालापानी लगायतको भूभाग पनि इन्डियाको म्यापभित्र देखाइएको थियो। यसपछि नेपालमा यसको चारतर्फी विरोध भयो। त्यसबेला नेपालमा बिस्तारै कोरोना फैलिँदै थियो। त्यही बेला इन्डियन एम्बेसी अगाडि विरोध प्रदर्शनहरू समेत भयो। संसदीय समितिहरूले त नेपाली भूभागलाई समेटेर नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन नै दियो। त्यसबेला इन्डियाले त्यही नेपाली भूमिमा बनाएको रोडको उद्घाटन गर्यो। त्यसपछि त नेपालमा झन विरोध बढ्यो। पछि नेपाल सरकारले आफ्नो असन्तुष्टि जनाउँदै तत्काल वार्ता गर्न खोज्यो, तर इन्डियाले कोरोनाको सङ्कट देखाउँदै वार्ता गर्न मानेन। बरु उल्टै इन्डियाको सेना प्रमुखले चिनिया उक्साहट भन्दै भाषण दिए, जसको फलस्वरूप 7 महिनापछि 2077 जेठ 2 मा नेकपा सचिवालय बैठकले नेपालको नयाँ नक्सा जारी गर्ने निर्णय गर्यो र जेठ 5 मा बसेको मन्त्री परिषदको बैठकले नयाँ नक्सा पारित गर्यो। 9 गते नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संविधान संशोधन विधेयक दर्ता भयो, जुन जेठ 31 गते संसदमा उपस्थित 258 मध्ये 258 जनाले नै मतदान गरेपछि अफिसियली नेपालको नयाँ नक्सा पारित भयो। हिजोसम्म विरोध खेपिरहेको सरकार फेरि जनता सामु लोकप्रिय भयो। त्यसबेला ओलीलाई सबले राष्ट्रवादी नेता भन्न थाले। 25 वर्ष अगाडि 2052 मा भएको महाकाली सन्धिमा ओलीको प्रमुख भूमिका थियो। ओलीले पछि गएर त्यतिबेला आफूहरूबाट गल्ती भएको भनेर समेत स्वीकारेका थिए। केही आर्टिकलहरूको अनुसार आफ्नो महाकाली सन्धिको बेलाको इमेज सुधार्नलाई पनि ओलीले आफै लागि परेर यो म्याप लागू गर्ने निर्णय गराएका थिए। यसपछि इन्डियामा उनको इमेज बिग्रिँदै गयो। कुनै बेला प्रो इन्डियन भनेर चिनिने ओली बिस्तारै चाइनातिर झुकाव राख्दै एन्टी इन्डियन बन्दै थिए। पहिलोपल्ट प्रधानमन्त्री हुँदा इन्डियाले लगाएको नाकाबन्दीको खुलेरै विरोध गरेका ओलीलाई यही कुराले नेपाली जनता सामु प्रख्यात बनाएको थियो। यो कुराहरू बुझेर हुन सक्छ ओलीले इन्डिया विरोधी कुरा गर्न कहिले पनि छाडेनन्। कहिले राम नेपालमा जन्मिएको त कहिले नेपालमा इन्डियन कोरोना भाइरस फैलिएको जस्तो कुराहरू ओलीले गर्न थाले र यहीबाट नै सुरु भयो केपी ओली भर्सेस इन्डिया र इन्डियन मिडियाले बनाएको नेपाल चाइनाको नयाँ प्रेम कहानीको।
विष कन्या, जिससे इश्किया करके ओली के दिल डोल गया।
तर नक्सा पास भएको 5 महिनापछि केपी ओली रको चिफ सामन्त गोयलसँग काठमाडौँमै सेक्रेट मिटिङ बसेका थिए र त्यही भेटपछि नै नेपालको पाठ्यक्रमबाट चुचे नक्सा हटाइएको कुरा रातो पार्टीले आफ्नो आर्टिकलमा लेखेको थियो। 2018 मा नेपाल टुरिज्म बोर्डले 2020लाई पर्यटन वर्ष अर्थात् भिजिट नेपाल 2020 भनेर घोषणा गरेको थियो। यो वर्षमा कम्तीमा पनि 20 लाख टुरिस्ट नेपाल आउने अनुमान लगाइएको थियो, तर यो सफल हुन भने पाएन। यसको मुख्य कारण थियो कोरोना। 2076 माघको पहिलो सातातिर चाइनामा एक नेपाली विद्यार्थीलाई कोरोना भाइरस पोजिटिभ देखायो। नेपाल देशको हिसाबले USA, Thailand, Vietnam, Japan, Singapore र कोरिया पछि कोरोना देखिने सातौं देश बन्यो।
WHOले नेपाललाई पनि त्यति बेला गम्भीर स्वास्थ्य सङ्कट आउन सक्ने भनेर चेतावनी दिएको थियो, तर त्यसबेला नेपाल सरकारले यसलाई रोक्न आवश्यक स्वास्थ्य उपकरणको व्यवस्था गर्न कुनै ठोस कदम नै चालेन। चैतसम्म आउँदा बिस्तारै देशमा कोरोना संक्रमण बढ्न थाल्यो।
त्यसलाई देखेर स्वास्थ्य सेवा विभागले मेडिकल उपकरण खरिदका लागि प्रक्रिया अगाडि बढायो र देशभरि चैत 11 मा पहिलो पटक लकडाउनको घोषणा भयो। यसबेला प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि त्रिवी शिक्षण अस्पताल भर्ना भएका थिए। अस्पताल जानु अघि उनले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोरोनाको संकट व्यवस्थापनको लागि समिति बनाएका थिए। अन्य मन्त्रीहरू समेत सम्मिलित यो समितिले सामान खरिद प्रक्रियालाई महत्त्व दिएर काम गर्नुको सट्टा उल्टै आफ्नो आफ्नो फाइदाको लागि प्रक्रियामा हस्तक्षेप गर्न थाल्यो। समितिको सदस्यहरूको ठूलो दबाब आएपछि समस्या यति बढ्यो कि पहिलो बोली प्रक्रिया नै रद्द गर्नु पर्यो। यसपछि विभागले 11वटा निजी फर्मलाई नयाँ खरिद बोलपत्र आह्वान गर्यो, जसमा 6वटा कम्पनी मात्र सहभागी भएका थिए, जसमध्येमा ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनललाई कन्ट्र्याक्ट दिइने निर्णय भयो। कान्तिपुरको अनुसार ओम्नी ग्रुपले प्रधानमन्त्री ओलीसँग आफूहरूको राम्रो सम्बन्ध रहेको देखाउँदै यो ठेक्का हात पारेको थियो, तर ओम्नीले भनेको समयमा सामान दिन नै सकेन। कन्ट्र्याक्टको डेडलाइनसम्म आउँदासम्म 10% सामान मात्र नेपाल सरकारले पाएको थियो भने यता चिकित्सकहरूले पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरूको सर्टेज फेस गर्दै थिए। RT-PCR testing मेसिनको पनि एकदम नै धेरै आवश्यक थियो। यो कुरा पब्लिकमा पुग्न साथ सोसल मिडियादेखि सबैतिर विरोध भयो। ओम्नीले दिएको मेडिकल इक्विपमेन्ट जानी जानी नर्मल भन्दा करिब 3 गुणा बढी दाम तिरेर ल्याइएको खुलासा भएको थियो।
उपचार गराइरहेका ओलीलाई सुरुमा त यसको बारेमा थाहा थिएन, तर पछि विवाद सार्वजनिक भएपछि भने ओलीले यो कुरा थाहा पाएका थिए। थाहा पाए पनि भ्रष्टाचारीलाई समाउनुको साटा ओली त्यसबेला आफ्नो मान्छेलाई बचाउनमै व्यस्त भए। ओलीले आफ्ना भ्रष्टाचारीहरूलाई बचाएको यो पहिलो पटक भने थिएन।
2076 फागुन 5 गते धुलीखेल नगरपालिकामा 34औं स्थापना दिवसको दिन प्रमुख अतिथि बनेका केपी ओलीले तत्कालीन सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटालाई इङ्गित गर्दै काभ्रे प्रतिभा जन्मिने ठाउँ हो भन्दै उनको खुबीको तारिफ गरेका थिए।
राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बाँसकोटा, अर्कातिर अरू सबै जस्तो हुन्छ।
त्यसबेला बास्कोटालाई ओलीको नजिकको मान्छे मानिन्थ्यो। तर त्यसकै 3 दिनपछि फागुन 8मा तिनै बास्कोटाको 70 करोडको अडियो लिक भयो। त्यसबेला ओली नदेखे जस्तै गरेर उम्किन खोजे। पछि पार्टीको अर्को अध्यक्ष प्रचण्डले हस्तक्षेप गरेपछि मात्र बास्कोटा राजीनामा दिन बाध्य भएका थिए। त्यतिबेला सार्वजनिक लेखा समितिले छानबिन गरेर अख्तियारलाई बुझाएको प्रतिवेदनमा अख्तियारले स्पष्ट निर्णय गर्न सकेन। त्यसबेला यो घटना छानबिन गरिरहेका एक अधिकारीले अनलाइन खबरसँग ओलीले यो मुद्दा कहिले पनि अघि नबढाउन र बास्कोटालाई छुटाउन भूमिका समेत खेलेको बताएका थिए।
एउटा टेप प्रकरण कुनै पदाधिकारी अनधिकृत ढङ्गले एउटा टेप त्यो प्रमाणित छैन, केही छैन, तर पनि मेरो बारेमा प्रश्न उठेको हुनाले राजीनामा गर्छु भनेर गोकुल बास्कोटाले राजीनामा गर्नुभयो। मैले राजीनामा स्वीकार।
ओली पछिसम्म पनि त्यो आवाज गोकुल बास्कोटाकै हो भन्ने कुनै प्रुफ नै नभएको भन्दै बचाउमै लागिरहे। यति मात्र होइन, ओलीकै प्रधानमन्त्री कालमा यति ग्रुपले दरबार मार्गको जग्गा, गोकर्ण फोरेस्टको जग्गा सस्तोमै भाडामा पाएको थियो। यसबाहेक ओलीको शासनमा यतिले अन्य धेरै फाइदाहरू लियो, जसलाई यति काण्ड पनि भन्ने गरिन्छ। यसबाहेक एनसेल काण्ड, नारायण हिटीभित्रको जग्गा व्यापारीलाई सुम्पिएको बतास काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, बालवाटार जग्गा काण्डमा आफ्नालाई छुट, व्हाइट बडी काण्ड, स्मार्ट टेलिकमको म्याद थप र हालसाल चर्चामा उनीसँग जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण काण्ड त अझै तातै छ, जुन उनी सरकारमा भएको बेलामा झापा बिर्तामोडमा रहेको करिब 40 अर्ब रुपियाँ बराबर भन्दा बढीको जग्गा बिक्री गर्ने निर्णय गराएका थिए। यसका लागि ओली सरकारले त्यो बेला कानुन नै संशोधन गरेको थियो।
2077सम्म आइपुग्दा नेपाल कम्युनिस्ट पार्टीभित्र विवादले ठूलो रूप लिइसकेको थियो। ओली आफ्नै मनलाग्दो हिसाबले निर्णय लिने र काम गर्दै थिए भने प्रचण्ड नामको मात्र अध्यक्ष बनेका थिए। 2077 असारदेखि पार्टीको बैठक बस्न सकेको थिएन वा भनौँ जवाफ दिन पर्ने भएकोले ओली बैठक बस्न मानेका थिएनन्।
2077 कार्तिक 21 गते प्रचण्ड गुटको नेताहरूको अनौपचारिक बैठक बस्यो र बैठकले ओलीलाई पार्टीको बैठकमा बोलाउने भन्दै लिखित माग राख्ने निर्णय गर्यो। धेरै पटक प्रयास गर्दा पनि बैठक बस्न नसकेकोले उनीहरूले लिखित माग गरे, तर ओलीले सुरुमा त्यसलाई पनि अस्वीकार गरे। तर 7 दिनपछि कार्तिक 28मा बल्ल तल्ल गरेर कम्युनिस्ट पार्टी मिटिङ बस्यो। पछिल्लो केही वर्षदेखि नै मनमा लागेको रिस प्रचण्डले ओलीमाथि खनाए। महासचिव विष्णु पौडेलले मिटिङको एजेन्डा सुनाउँदै गर्दा बीचमा नै रोकेर प्रचण्डले म केही बोल्छु भने अनि केही आरोप लगाउँदै 19 पेजको राजनीतिक दस्तावेज पनि पेश गरे, जहाँ ओलीले सरकारको नेतृत्व गर्न नसकेको, भ्रष्टाचारमा मुछिएको, पार्टी एकताको भावनालाई सम्मान नगरेको लगायतको आरोप थियो। पार्टीमा धेरैजसो कोही पनि ओलीसँग खुसी थिएनन्। त्यसबेला उनीहरूले ओली सरकार विरुद्ध अविश्वासको मत ल्याउने तयारी गरिरहेको हल्ला पनि चलेको थियो। 2077 मङ्सिर 30 को दिन बिहान बोलाइएको संवैधानिक परिषदको बैठकमा सभामुख अग्नि सापकोटा आउन नमानेपछि बैठक बस्न सकेन। केही महिनादेखि खाली रहेको उपसभामुख कसलाई बनाउने भन्ने विषयमा बस्न आँटेको मिटिङमा अग्नि सापकोटा नआएपछि ओलीले मिटिङलाई बेलुका सारेर त्यही दिउँसो संवैधानिक परिषद ऐन सम्बन्धित अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएर कम्तीमा 2 दफा संशोधन गर्न माग गरे। सोही अनुरूप तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि केही घण्टामा अध्यादेश जारी गरिन्। योभन्दा अगाडि संवैधानिक परिषदको बैठक बस्नका लागि प्रधानमन्त्री बाहेक कम्तीमा 5 जना सदस्य उपस्थित हुन पर्ने व्यवस्था थियो, तर ओलीले त्यसलाई चेन्ज गरेर बैठक बोलाउँदा 3 जना मात्र सदस्य रहने र बहुमतको आधारमा निर्णय पनि गर्न सकिने नयाँ नियम बनाए। उनकै पार्टीको अर्को अध्यक्ष प्रचण्ड ओलीसँग रिसाएर उनले बीबीसीसँग यो काम अलोकप्रिय भएको र ओली अधिनायकवादतर्फ गइरहेको बताएका थिए।
निरङ्कुशतातिर जाने कुराको सङ्केत गरेको महसुस गर्छु मैले।
ओलीले पहिलाबाट नै सभामुख सापकोटालाई आफूलाई इरिटेट गर्ने व्यक्तिको रूपमा हेर्ने गर्दथे। पहिला सभामुख बनाउने बेलामा ओली आफू निकट सुभाष नेम्बाङलाई सभामुख बनाउन चाहन्थे, तर प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू एक भएपछि ओलीलाई मन नलागी नलागी पनि माओवादीका सापकोटालाई सभामुख बनाइएको थियो।
सापकोटा प्रचण्ड नेपाल नजिक थिए र त्यो दिनको मिटिङमा पनि उनीहरूकै निर्देशन अनुसार सभामुख सापकोटा नगएको बुझेर ओलीलाई रिस उठ्यो र उनले अध्यादेश नै चेन्ज गराए। यो बेला कम्युनिस्ट पार्टीको हालत एकदम नै नाजुक स्थितिमा थियो।
यसको अर्को दिन बिहिबार ओली र प्रचण्डको 1 on 1 भेट भयो। यति बेलासम्म असारदेखि ओली र प्रचण्ड बीच 3 दर्जन भन्दा बढी पटक 1 on 1 वार्ता भएको थियो, तर दुवैजना कुनै निष्कर्षमा भने पुग्न सकेका थिएनन्।
प्रचण्ड र माधव नेपालको गुट मिलेर ओलीलाई प्रधानमन्त्री र पार्टीको अध्यक्ष दुवैबाट नै राजीनामा दिन फोर्स गर्दै थिए भने यता ओलीले भने दाहालको सचिवालय बैठकको राजनीतिक दस्तावेज फिर्ता लिन दबाब दिँदै थिए। ओली यति बेला एकदम नै अप्ठ्यारो अवस्थामा थिए। प्रचण्ड नेपाल गुटले यो पटक नछोड्ने महसुस गरेका ओलीले सायद पार्टी फुटाउन सक्ने धेरैको आकलन थियो।
यो पुरै एक हप्ता नै नेताहरूको एकअर्कासँग भेट गर्दै बित्यो। ओली आफू नजिकको नेताहरूसँग भेटघाटमा व्यस्त थिए भने उता प्रचण्ड माधव कुमारहरूले पनि काङ्ग्रेसको नेता रामचन्द्र पौडेलसँग भेटेर देउवामाथि नजर राख्न सल्लाह दिँदै थिए, किनकि केही दिन अगाडि आएको अध्यादेशलाई लिएर देउवाले खासै वास्ता नगर्नु र ओली र देउवाको बढ्दो नजिकीले उनीहरूलाई कतै ओली र देउवा मिल्ने त होइन भन्ने डर थियो। 2077 पुस 4 गते शनिबार केपी ओली फेरि बिहान पुष्पकमल दाहाललाई भेट्न उनको घरमै पुगे। त्यो भेटमा प्रचण्डले ओलीलाई यस्तो भनेका थिए।
प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेँ, तपाईँ आज एक्सट्रिम डिसिजन लिन खोज्दै हुनुहुन्छ अरे, मसँग दुईटा विकल्प छन्, पार्टी एकता पनि बचाउने र प्रतिनिधि सभालाई पनि सुचारू ढङ्गले अगाडि बढाउने विकल्प मैले दुईटा रातभरि सोचेको छु। तपाईँ डिसिजनमा नपुग्नुहोस्। हामीले कम ठुलो पहल कदमीबाट, कम मेहनतबाट हजारौं लाखौं कार्यकर्ता र करोडौं जनताको चाहना अनुसार पार्टी एकता गरेको हो।
त्यसको केही समयमा ओली रामबहादुर थापा लगायतको अन्य केही नेताहरूसँग दिनभर नै भेटवार्तामा व्यस्त भए। अन्तिममा बेलुकी पख उनी राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगे।
पछिल्लो केही दिनदेखिको हो हल्ला नेताहरूको भेटघाट र ओलीको शनिबारको दिनको दौडधुपले नेपालको राजनीतिमा केही ठूलो घटना हुँदैछ है भन्ने सङ्केत गर्दै थियो।
त्यसको भोलिपल्ट आइतबार केपी ओलीले बिहान 10 बजे मन्त्री परिषदको आपतकालीन बैठक बोलाए। सबैले अध्यादेशको बारेमा छलफल गर्न बोलाइएको होला भनेर सोचेका थिए, तर मिटिङ सुरु हुनासाथ केपी ओलीले त्यहाँ उपस्थित मन्त्रीहरूलाई कसैले सोच्दै नसोचेको कुरा सुनाए। त्यसबेला उनले आफूले प्रतिनिधि सभा विघटन गर्न लागेको कुरा बताएका थिए।
त्यहाँ उपस्थित मन्त्रीहरू कसैले पनि केही बोल्न सकेनन् र त्यही बिहान मन्त्री परिषदको बैठकले राष्ट्रपतिलाई संसदले सरकारलाई सहयोग नगरेको भन्दै संसद विघटन गर्न सिफारिस गर्यो।
यो सिफारिस राष्ट्रपतिकोमा पुग्न साथ दिउँसो नै 2077 पुस 5 गतेको दिन नेपालको संसद विघटन भयो। यसको भोलिपल्ट ओलीले एनटिभी मार्फत जनताको नाममा यो सम्बोधन गरे।
असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहे।
संसद विघटन भएको अर्को दिन ओलीको यो निर्णय विरुद्ध अदालतमा 13वटा रिट पर्यो। प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपालसँगै काङ्ग्रेसले पनि सडकमै उत्रेर विरोध प्रदर्शन गरे। सोसल मिडियादेखि संसारभरिको मिडियाले यसलाई कभर गर्यो।
यसको लगभग 2 महिनापछि फागुन 11 गते माधव नेपाल र प्रचण्ड प्रोग्रामको लागि चितवन गएका थिए। त्यही दिन यता काठमाडौँमा भने सर्वोच्च अदालतले संसद विघटन असंवैधानिक भएको भन्दै खारेज गर्यो र 15 दिनभित्र संसदीय दलको बैठक बोलाउन भनेर आदेश दियो। यो खबर सुन्न साथ त्यहाँ उनीहरूले एकअर्कालाई लड्डु खुवाएर सबैलाई बधाई दिए।
त्यसको 12 दिनपछि नेकपाको संसदीय दलको बहुमतको हस्ताक्षर लिएर संसदीय दलको कार्यालयमा जाने र केपी ओलीलाई हटाएर प्रचण्डलाई पार्टीको अध्यक्ष बनाउने तयारी थियो। तर त्यही दिन 23 गते फागुनमा सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी तोडेर दुई पार्टी नेकपा एमाले र नेकपा माओवादीलाई अलग अलग राजनीतिक दलको रूपमा कायम रहने निर्णय गर्यो। ऋषिराम कटेलले 2075 सालमा हालेको निवेदनमा सुनवाई गर्दै अदालतले यस्तो निर्णय गरेको थियो। यसमा सबभन्दा दुःखको कुरा के छ भन्दा जुन बेला यी नेताहरू आफ्नो मुसा बिरालोको खेलमा व्यस्त थिए त्यही बेला WHO को रिपोर्ट अनुसार नेपालमा टोटल 2,62,783 केसहरू कन्फर्म भएको थियो भने लगभग 1893 जनाको कोभिडको कारण ज्यान गइसकेको थियो।
यस्तो अप्ठ्यारो समयमा पनि नेताहरू आफ्नै कुर्सीको खेलमा व्यस्त थिए। अझ ओलीले त सीएनएनसँगको इन्टरभ्यूमा नेपालमा सबै अन्डर कन्ट्रोल छ समेत भन्न भ्याएका थिए।
The wave is under control and it is going down.
अदालतको निर्णयपछि 2078 वैशाख 27 को दिन केपी ओलीले संसदमा विश्वासको मत लिए, जहाँ जित्नको लागि 136 मत चाहिनेमा टोटल उपस्थित 232 मध्ये ओलीले 93 भोट मात्र प्राप्त गरेर अफिसियली ओलीको दोस्रो कार्यकाल सकियो। उनको आफ्नै पार्टीको साथीहरू माधव कुमार नेपाल र झलनाथ खनाल त्यो दिन भोट दिनलाई उपस्थित समेत भएनन्। सोही दिन विद्यादेवी भण्डारीले वैशाख 30 गते बिहिबार 9 बजेसम्मको लागि प्रधानमन्त्री पदको दाबी गर्न समय दिएकी थिइन्, तर नेपाली काङ्ग्रेस र प्रचण्ड साइडको नेताहरूको कुरा नमिलेपछि उनीहरूले मेजोरिटीको दाबी गर्न सकेनन्। त्यसपछि राष्ट्रपति कार्यालयले नोटिसमा कोही पनि दाबी गर्न नआएको भन्दै संसदमा सबैभन्दा बढी सदस्य भएको दलको नेता केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्यो। तर त्यसको 8 दिनपछि 2078 जेठ 8मा केपी ओली आफैले राष्ट्रपतिलाई नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन आग्रह गरे। त्यसपछि राष्ट्रपति कार्यालयले अर्को दिन शुक्रबार बेलुका 5 बजेसम्म फेरि दाबी गर्न समय दियो, तर भोलिपल्ट ओली आफै प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै पुगे। त्यही बेला नेपाली काङ्ग्रेस र माओवादीहरू मिलेर देउवालाई प्रधानमन्त्री बनाउन दाबी पेश गरेका थिए, तर राष्ट्रपति कार्यालयले दुवैजनालाई प्रधानमन्त्री बनाउन नमिल्ने भन्दै सूचना निकाल्यो। त्यसपछि सोही रात ओलीले मन्त्री परिषदको बैठक बोलाएर फेरि एकपटक संसद विघटन गर्ने सिफारिस गरे र रातिको करिब 2 बजे सूचना जारी गर्दै नेपालको संसद दोस्रो पटक विघटन भएको घोषणा भयो। पछि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन संविधान विपरीत रहेको भन्दै संसद पुनर्स्थापना हुने फैसलासँगै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दियो। यसरी 3 वर्षपछि ओली सत्ताबाट बाहिरिए। ओली र प्रचण्डको आफ्नो आफ्नो इगोले गर्दा फेरि एकपटक जनताले धोका पाए। फेरि एकपल्ट सरकार पहिला झैँ अस्थिर भयो। यो 3 वर्षको समयलाई हेर्दा ओलीको एउटा राम्रो मास्टर प्लान जस्तो देखिन्छ। पहिला आफ्नै पहलमा विद्यादेवी भण्डारीलाई दुई दुई पटक राष्ट्रपति बनाउनु, चुनावको मुखमा एक छेउ पनि नमिल्ने प्रचण्डसँग पार्टी एकता गर्नु र आफू अनुकूल सरकार चलाउनु।
त्यति बेला ओलीसँग साँच्चीकै हेर्दा देश विकास गर्नलाई ठुलो मौका थियो। दुई तिहाईको बलियो सरकार, कमजोर प्रतिपक्ष र राम्रो काममा जनताहरूको साथ। तर उनी कतैबाट पनि खरो उत्रिन सकेनन्। साँच्चीकै देशको लागि काम गर्नुभन्दा पनि उनी डिक्टेटर हुन खोजे र दुई दुई पटक संसद विघटन गर्ने प्रयास गरे, जुन उनको सबभन्दा ठुलो गल्ती थियो।
त्यति बेला ओलीलाई धेरैजसो नेताहरूले होस् वा पत्रकारहरूले प्रयोग गर्ने एउटै शब्द थियो र त्यो थियो अधिनायकवाद वा भनौँ डिक्टेटर। त्यसबेला धेरै नेताहरूले ओलीलाई हिटलरसँग पनि जोडेका थिए। हिटलर पनि आफ्नो समयमा नाजी पार्टीबाट नै उदाएका नेता थिए। उनी पनि आफ्नो प्रोपोगान्डाहरू फैलाउनमा निकै नै सिपालु थिए। 1933 पछि सत्तामा आएका उनले जर्मनीका लाखौं मानिसहरूको ब्रेन वास नै गरेका थिए भने उनले संसदबाट अनेक कानुन पास गराएर सत्ता नै कब्जा गरेका थिए। त्यस्तै ओलीले पनि संसदबाट कैयौं विधेयक पास गराए। आफू विरुद्ध बोल्ने आवाज दबाउन र आफ्नो जनता सामु राम्रो ब्रान्डिङ गर्नलाई साइबर सेना नै बनाए। त्यो साइबर सेनाको काम भनेको सरकारले गरेको कामलाई बढाइ चढाइ देखाउनु र अपोजिसन पार्टी वा नेताको गलत खबर फैलाउनु वा भनौँ प्रोपोगान्डा फैलाउनु थियो। यस्तै ओलीले नै त्यसबेला पानी जहाज, तुइन विस्थापन, पाइपबाट घर घरमा ग्यास, थलेनको पूर्व पश्चिम राजमार्ग, द्रुत गतिको पूर्व पश्चिम रेल, 10 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा 5000 अमेरिकी डलर पुर्याउने, 2079 सालसम्ममा विकसित राष्ट्र बनाउने जस्ता गफ दिए र आफ्नो प्रोपोगान्डा फैलाएर जनतालाई व्यङ्ग्य सुनाए र जनता पनि मुर्छा परेर हाँसेनन् मात्र। उनीहरूले केपी ओली I love you को नारासम्म लगाए, तर भित्रभित्र के भइरहेको छ उनीहरूमध्ये धेरैले पत्तोसम्म पाएनन्।
ओलीले पहिलोपल्ट संसद विघटन गरिसकेपछि त्यति बेला एउटा हल्ला चलेको थियो कि ओलीले अदालतमा भित्रभित्रै सेटिङ मिलाइसकेका छन् र उनकै पक्षमा फैसला आउनेछ। तर यस्तो भएन। यदि त्यो बेला साँच्चीकै सर्वोच्च अदालतले ओलीको पक्षमा फैसला गरिदिएको भए देश झनै अस्थिरतातर्फ जाने थियो। भविष्यमा बन्ने सबै प्रधानमन्त्रीहरूलाई आफ्नो स्वार्थ पुरा नभए संसद विघटन गरिहाल्ने बाटो खुल्ने थियो र सायद देश आजको भन्दा पनि खराब स्थितिमा जाने थियो।